तमु ल्होसार। आयो ल्होसार हो तमु ल्होसार। एकताको सन्देश बोकेर आयो ल्होसार। एकताको सन्देश बोकेर आयो ल्होसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। पुस 15 ल्होसारै पर्व छ, ल्होसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै, के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि तमु हो भनेर, तमु हो भनेर, अघि बढौँ तमु एक बनेर, मन छ फुल्नलाई। बगैँचाको फुल जस्तै मन छ फुल्नलाई, ङोलो मन छ फुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ ल्होसार। सात समुद्र तरेनी सोल्टिनी, विदेशिनु परेनी सोल्टिनी। सात समुद्र तरेनी सोल्टिनी, विदेशिनु परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ, मेरो हरेक ढोकढोकीमा गुरुङ धड्केको छ। बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर। हो बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर।
परदेशै जाने सोल्टीज्यू, यो रोधी घरले, यो खैँजडी मादलले तिमीलाई नै बोलाएको छ। तिमी बिना
ल्होसार हो तमु ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार। एकताको सन्देश बोकेर आयो ल्होसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना।
हे झिलिमिली बनाऔँ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार।
आज 2082 साल माघ 16 गते शुक्रबार, तदनुसार 2026 जनवरी 30 का दिन हामी र हाम्रा आदरणीय अग्रजहरूको योगदान र योजनामा गठित हाम्रो प्यारो संस्था हिमे चुरुङ्गु कोने एकता सेवा समितिको आयोजनामा 27औँ वार्षिक उत्सव तथा पुनर्मिलनको साथै चेलीबेटी भेटघाट कार्यक्रम सम्पन्न गर्न लागिरहेको छौँ। पूर्वजहरूको आशीर्वाद र तपाईँ मान्यवरहरूको माया ममताले यो कार्यक्रमको सञ्चालन गर्ने अवसर प्राप्त भएकोमा म आफूलाई भाग्यमानी ठान्छु। सर्वप्रथम म हाम्रो यस हिमे चुरुङ्गु कोने एकता सेवा समितिको आदरणीय अध्यक्ष, हाम्रो प्यारो छोरा लेफ्टिनेन्ट कर्णेल उद्यम बहादुर हिमे चुरुङ्गु कोनेलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालनको लागि म यस संस्थाको सचिव राजेन्द्र गुरुङलाई अनुमति प्रदान गर्न चाहन्छु। धन्यवाद। हाम्रो छोरा श्री क्याप्टन रुद्रबहादुर गुरुङलाई आसन ग्रहणको लागि सादरमा अनुरोध गर्दछु। साथै उहाँको धर्मपत्नी माया गुरुङलाई पनि आमन्त्रण गर्न चाहन्छु। अध्यक्षबाट उहाँलाई स्वागत गरिदिनु होला। Thank you. हाम्रो आदरणीय श्रद्धेय हाम्रो छोरा लेफ्टिनेन्ट कर्णेल बुद्धिबहादुर गुरुङज्यूलाई। यस संस्थाका मेरो छोरा श्री बालकुमार गुरुङ र उहाँको धर्मपत्नी लक्ष्मी गुरुङलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दाइलाई पनि। यसै गरी यस संस्थाका वरिष्ठ सल्लाहकार मेरो आदरणीय दाजु श्री जसबहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दाजुलाई पनि। यसै गरी हाम्रो यस संस्थाका हाम्रो आमा, वृद्ध आमा श्रीमती श्री चिसकुमारी गुरुङलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। च्याउलुङ भाइखानाको अध्यक्ष अथवा प्रतिनिधि हाम्रो दाजुलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला आसन ग्रहणको लागि। हिमे चुरुङ्गु कोने एकता सेवा समितिका अथवा कोने, हिमे कोने अथवा च्याउलुङ थाक सम्पूर्ण तिनी ठाउँका दिदीबहिनीको प्रतिनिधित्व गर्दै हाम्रो दिदी ज्येष्ठ आमा, उहाँ 93 वर्ष हुनुभयो, उहाँलाई पनि यस मञ्चमा आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्रीमती सन्तमाया गुरुङ। हाम्रो सबभन्दा चेलीबेटीमा सबभन्दा ठुलो दिदी सन्तमाया गुरुङलाई आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु।
यसै गरी हाम्रो च्याउलुङको दाजुभाइहरू अगाडि रोमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चेलीबेटीहरूले अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो फोटोग्राफर भाइहरू पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण इष्टमित्रहरू धैर्य गरिदिनु होला। धन्यवाद। धन्यवाद। यसै गरी
ल, धन्यवाद। हाम्रो आज यो भोजमा आएका सबै हाम्रो दाजुभाइ, थाकको दाजुभाइ दिदीबहिनीहरू, आज यति राम्रो हाम्रो भेटघाट गरेर यो नयाँ सम्पन्न गर्न पाउँदा हामी एकदम खुसीको साथमा तपाईँ हामी एकदम आभारी छौँ। र यसरी हामीले यो कुराहरू धेरै लम्ब्याएर नलैजाउँ र चाहिँ हाम्रो यो कार्यक्रमलाई सुखदभरिमा राम्रोसँग हामीले मनाएर तपाईँ हामी भेटघाट हुन पाउनु, हामी च्याउलुङ थाक सबै दाजुभाइहरू हाम्रो एउटै मुठीको भात हो। उनी पुस्ता पुस्ता बिसेर गएको दाजुभाइ हो। त्यसले गर्दाखेरि आजको दिनमा हामी भेटघाट हुन पाउँदा एकदम खुसी छु र चाहिँ यो कुरा अहिले नै म यहीँ राख्छु। जय चुङलुङ कोने, जय बुद्ध भगवान, जय हो।
धन्यवाद हाम्रो फुलबहादुर चुङलुङ कोनेलाई। यसै गरी आजको कार्यक्रमको समुद्घाटन कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्व क्याप्टन रुद्रबहादुर चुङलुङ कोनेज्यूबाट पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस संस्थाको अध्यक्ष लेफ्टिनेन्ट कर्नेल उदयबहादुर चुङलुङ कोनेज्यूलाई पनि सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली लगाइदिनु होला।
यो हाम्रो छोरीहरूलाई चाहिँ नि हरेक वर्ष यसरी एकै ठाउँमा, हरेक ठाउँ ठाउँमा छुट्टा छुट्टै हरेक वर्ष पार्टी प्यालेस अलिकति फेरि फेरि यसरी जमघटभेट गराई खुलाउन पाऊँ र हामी यसरी राम्रो काममा एक आपसमा अब हाम्रो दुःख सुख साटासाट गर्ने यो कार्यक्रम रहेको हुनाले हामी चिनापरिचितमै एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र मामुको आदेश अनुसार समय छोटो, भाषण सबैलाई छोटो नै मनपर्छ, त्यही भएर धेरै बोल्न त म चाहन्न। र पनि सम्पूर्ण हामी आमाहरूको तर्फबाट आजको दिनमा चाहिँ र यही छोरी चेलीहरूलाई चाहिँ हरेक वर्ष हामीले यसरी माइतीहरूले खुलाउन सकोस् भनेर यो संस्थालाई चाहिँ अलिकति मजबुत बनाउनु पर्यो। मजबुतको लागि चाहिँ के चाहियो त भन्दाखेरि आर्थिकै खाँचो पर्छ जस्तो मलाई लाग्छ। र मैले सानो व्यवसाय, मेरो परिवार र मैले सानो व्यवसाय चलाएको हुनाले त्यो व्यवसायबाट हरेक वर्ष हामीले मेरो संस्थालाई, यो परिवारको संस्थालाई सुरुमा 18,000बाट सुरु गरेको थिएँ र त्यसपछि 20,000मा पुगेँ।
र यस वर्षबाट यो संस्था दिगो र बलियो होस् भनेर थोपा थोपा मिलेर घैला भर्छ भने जस्तो सानो रकम भए पनि मैले यो वर्ष जस्तै मेरो श्रीमान र म सल्लाह गरेर मेरो व्यवसायबाट वर्षमा 25,000 रुपियाँ दिने गरेका छौँ। म अध्यक्षज्यू, मेरो जेठाज्यू हो, मलाई जानकारी गराउन चाहन्छु सम्पूर्ण उसमा। र मेरो दिदीबहिनीहरू पनि यहाँ गठन भएको छ र हाम्रो यस चोनु रोको दिदीबहिनीको अध्यक्षज्यू दिदीबहिनीहरूलाई पनि हरेक वर्ष यसरी नै 10,000 रुपियाँ दिदीबहिनीहरूको कोषमा जम्मा होस् है भनेर दिन चाहन्छु है मेरो व्यवसायको तर्फबाट। र अरू अरू सहयोग, सानसानो सहयोगहरू पनि गर्न पाऊँ।
तपाईँहरूको रिमिक्स गीतमा मेरो छोरीहरू नाच्दै हुनुहुन्छ, उहाँ तपाईँको ट्र्याक ओपन गरिदिनु होला।
धन्यवाद हाम्रो दुई छोरीहरूलाई। यसै गरी
यसै अवसरमा चेलीबेटी भेटघाट र माइती र चेलीको दुःख सुखको गुनासो पोख्ने र रमाइलो गर्ने र यही पारेर चाहिँ खाना पनि खाने यो अवसर चाहिँ चल्दै आएकोमा हामीलाई असाध्यै खुसी लाग्छ। र यस्तै प्रकारले हिमे चोलोरो कोने भाइ समाजले पनि यस्तै जमर्को धेरै वर्षबाट गर्दै आएको हामीले महसुस गर्दछ। र यो हरेक वर्ष राम्रो कार्यक्रम गरेर सबै चेलीबेटीलाई सक्दो चित्त बुझाउने उहाँले चाहिँ प्रयास गर्दै आउनु भइरहेको छ। त्यसकारणले हाम्रो यो रीतिरिवाज परम्परा चेली र माइतीको जो मेलमिलाप छ, जो अटुट माया छ, त्यसलाई कन्टिन्यू हामीले चाहिँ यसलाई चाहिँ चलाउँदै जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
हिमे चुर्नु कोने एकता सेवा समितिको 27औं वार्षिक चेलीबेटी पुनर्मिलन समारोह तथा लोसार कार्यक्रमको अवसरमा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 दाङसिङ, हाल सिद्धार्थ नगरपालिका 12 भैरवा निवासी बुवा क्याप्टन रुद्रबहादुर चुर्नु कोने तथा आमा श्रीमती कृष्णकुमारी चुर्नु कोनेको सुपुत्र तपाईँ श्री रूपम चुर्नु कोनेज्यूले लभली प्रोफेसनल युनिभर्सिटी पन्जाब इन्डियाबाट bachelor degree and hotel management and कटिङमा teaching टेलिभिजनमा 2076 सालमा उत्तीर्ण गर्न सफल हुनुभएकोमा हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरेको छु। उहाँको सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तरको प्रगतिको कामना गर्दछु। अध्यक्ष लेफ्टिनेन्ट उदयबहादुर गुरुङ, प्रमुख अतिथि क्याप्टन रुद्रबहादुर चुर्नु कोने, सचिव राजेन्द्र चुर्नु कोने। यसै गरी हाम्रो यस संस्थालाई सहयोग गरेको हाम्रो भाइ श्री लेफ्टिनेन्ट रामबहादुर चुर्नु कोनेज्यूलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथि र सदर अध्यक्ष फेरि अर्को फेरि उभिनु पऱ्यो फेरि। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 दाङसिङ, हाल पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह चोक निवासी तपाईँ श्री हेमन्त चुर्नु कोने र श्रीमती सन्तोषी चुर्नु कोनेज्यूले 50,155 रुपियाँ 155 रुपियाँ सहयोग गर्नुभएकोले उहाँको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। वडा नम्बर 8 दाङसिङ, हाल हङकङ निवासी तपाईँ श्री कृष्णबहादुर चुर्नु कोनेज्यूले रु 50,155 रुपियाँ सहयोग गर्नुभएकोले यहाँको योगदानको उच्च गर्दै यो सम्मान पत्र प्रमाणपत्र प्रदान गरेको छ। यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुक माझगाउँ, हाल पोखरा महानगरपालिका वडा नम्बर 11 रानीबुवा निवासी तपाईँ श्रीमती चिजकुमारी चुर्नु कोनेज्यूले यस संस्थालाई रु 1,00,555 रुपियाँ सहयोग गर्नुभएकोले यहाँको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरेको छु। यस सम्मान स्वागत गरिदिनुहोला। 1,00,155 रुपियाँ उहाँलाई दशरथले स्वागत गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 घान्द्रुक लमो, हाल पोखरा महानगरपालिका 16 द्वीप सेती मार्ग निवासी तपाईँ श्री अमर चुर्नुज्यूले रु 50,155 रुपियाँ प्रदान गर्नुभएको छ।
धन्यवाद। बाबुको उन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुक काठमाडौँ सुन्दर होटल हेभेनको सञ्चालक एवं यस संस्थाका सल्लाहकार श्रीमान श्रीमती बालकुमार लक्ष्मी चुनुकोनेज्यूद्वारा आफूले सञ्चालन गर्दै आउनुभएको होटल व्यवसायबाट आम्दानी भएको रकमको 25% आर्थिक सहयोग स्वरूप वार्षिक रूपमा यस हिमे चुनुकोने एकता सेवा समितिको चौतर्फी विकासको लागि सहयोग गर्दै आउनुभएकोमा उहाँको खुल्ला हृदय र समर्पण भावप्रति हार्दिक कृतज्ञतासहित 27औं वार्षिक चेलीबेटी पुनर्मिलन एवं ल्होसार कार्यक्रमको अवसरमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दोसल्ला तथा भाङ्रा ओढाई सम्मान गरिदिन यस संस्थाका अध्यक्ष र प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँको निरन्तर सहयोगको अपेक्षासहित व्यवसाय सफलता र सुस्वास्थ्य, दीर्घायु एवं उत्तम। त्यसै गरी हाम्रो चेली, हाम्रो दिदी 93 वर्ष पार गर्नुभएको हाम्रो चेली अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 दाङसिङ, हाल कास्की नयाँ पुल निवासी हाम्रो दिदी सन्तकुमारी गुरुङज्यूलाई हाम्रो आजको प्रमुख अतिथिले दोस्रो ओढाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा ठुलो दिदी भएको कारणबाट दिदीलाई यहाँ स्टेजमा बोलाएँ। सबैले तालीले स्वागत गरिदिनु होला। हाम्रो सहयोगको अपेक्षा राख्दै उहाँलाई फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिमे चुलुकोने एकता सेवा समितिको 27औं वार्षिक चेलीबेटी पुनर्मिलन समारोह तथा ल्होसार कार्यक्रमको अवसरमा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुक हाल पोखरा महामार्ग वडा नम्बर 26 बुढीबाल निवासी दिव्या गुरुङज्यूले त्रिभुवन युनिभर्सिटी कालिका मल्टिपल क्याम्पसबाट Bachelor Degree in Humanity and Social साइन्समा ब्याचलर आर्ट्समा 2080 सालमा उत्तीर्ण गर्न सफल हुनुभएकोमा हार्दिक बधाई सहितको यो सम्मान पत्र प्रदान गरेको छु। यहाँको सुस्वास्थ्य र दीर्घायुको उत्तरोत्तरको प्रगतिको कामना गर्दछु।
चुलो रोपनी, हिमे चुलो रोपनी एकता समिति सेवा समितिका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू सम्पूर्णलाई चाहिँ अब म छोटकरीमा सबैलाई चाहिँ यो भन्न चाहन्छु। अब विशेष गरी यो आज तपाईँहरू चाहिँ यो उसमा चाहिँ भेला हुनुभएकोमा धन्यवाद छ। र
आर्थिकको सहयोग, मनको सहयोग, बलको सहयोग, सबै कुराको सहयोग गरिरहनुभएका हाम्रो यस संस्थाको सर्वोत्कृष्ट व्यक्तित्व हाम्रो छोरा हिमा गुरुङलाई भाङ्रा ओढाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र बुवालाई पनि दोस्रो ओढाएर सम्मान गरिदिनु हुन आजका अध्यक्षज्यू र प्रमुख अतिथिलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कोषाध्यक्ष सुन्दर मेजर महाप्रसाद गुरुङ र श्रीमती फुलमाया गुर्सेनीको छोरा सन्जेश गुरुङले त्रिभुवन युनिभर्सिटी पृथ्वीनारायण क्याम्पसबाट ब्याचलर डिग्री उत्तीर्ण गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरेको छ। यसै गरी उहाँ सन्जेश गुरुङ स्टेजमा आइदिनु होला। 27औं वार्षिक चेलीबेटी पुनर्मिलन समारोह तथा ल्होसार कार्यक्रमको अवसरमा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 घान्द्रुक लघु हाल पोखरा महानगर वडा नम्बर 16 लामाचौर निवासी बुवा सुन्दर मेजर महाप्रसाद चुनुकोने तथा आमा श्रीमती फुलमाया चुनुकोनेको सुपुत्र तपस्वी सन्जय गुरुङ चुनुज्यूले त्रिभुवन युनिभर्सिटी पृथ्वीनारायण क्याम्पसबाट ब्याचलर डिग्री इन ल 2059 सालमा उत्तीर्ण गर्नु सफल हुनुभएकोमा हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरेको छ।
रु 10,155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको उत्तरोत्तरको प्रगतिको कामना गर्न चाहन्छु। उहाँलाई धन्यवाद। हाम्रो दिदीलाई भेट्न पनि। यसैगरी आजका आकर्षक व्यक्तित्व अथवा यस संस्थाको सक्रिय सदस्य र आजको प्रमुख अतिथि हाम्रो छोरा रुद्रबहादुर र उहाँको श्रीमती कृष्ण गुरुङले यो संस्थालाई 1,00,155 रुपियाँ प्रदान गर्नुभएको छ। आजको कोषाध्यक्ष र हाम्रो अध्यक्षलाई यो रकम लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकता सेवा समितिका चेलीबेटीलाई हाम्रो यस संस्थाका हाम्रो भाउजू चिस कुमारी गुरुङज्यूले रु 50,500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै कारण हाम्रो हिमेचुरो कोने एकता सेवा समितिका चेलीबेटीको अध्यक्ष श्री हरिमया गुरुङलाई यो नगद रुपियाँ ग्रहण गरिदिनु हुन यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ल, धन्यवाद हाम्रो भाउजूलाई। दिदी हुस्की ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शुभकामना भन्दै दिन हाम्रो आदरणीय दाजु श्री जसबहादुर गुरुङज्यूलाई यहाँ मञ्चमा आफ्नो दुई शब्द बोलिदिनु हुन, भनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज 27औँ वार्षिक चेलीबेटी पुनर्मिलन समारोहको कार्यक्रममा उपस्थित हुने सर्वप्रथम हाम्रो चुरुनो कोनेको अध्यक्ष हाम्रो छोरा कर्नेल उदिमबहादुर गुरुङज्यू, अनि आजका अतिथि छोरा नै हो उहाँ पनि क्याप्टन रुद्रबहादुर गुरुङज्यू लगायत सम्पूर्ण विशेष अतिथि चुरुनो च्याङलुङ अथवा थाकबाट पाल्नुभएको सम्पूर्ण मेरो बाबुहरू फुपूहरू पर्दो रहेछ, उहाँहरू सानोहरू ठुलो रहेछ। मेरो परिचय त्यही हो। कतै भेट्यो भने म जसबहादुर है, त्यही परिचयको लागि मैले बोलेको कारण परिचय जसबहादुर गुरुङ। र आज हाम्रो एकदम खुसीको दिन हो। मेरो दिदी 93 वर्ष पुग्नु काटेर अब 94मा लाग्नु लागेको दिदी यहाँबाट 1 घन्टा बिरेठाँटीबाट आफ्नो मैतीकोमा जाने इच्छा भएर 1 घन्टा पार गरेर दिदी यहाँ आउनुभएको छ। त्यो मलाई साह्रै खुसी लाग्यो। र हाम्रो चेलीबेटीहरू दाजुभाइहरू, मेरो प्यारो चेलीबेटी दाजुभाइहरू यस्तै हुनुपर्छ। फेरि अर्को सालमा फेरि भेट्ने हो। यो भित्रमा कोही दाने बा कोही हराउने यताउति नहोस्। हाम्रो हेमे खेमेले खे हेमेले आशीर्वाद सबैलाई 100 वर्षभन्दा बढीको आयु देओस् भन्ने हेमे हाम्रो खेसँग दुई हजार प्रार्थना छु। मेरो कुरा यहाँनिर समाप्त भयो। जय चुरोको धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय दाजुलाई। यसै गरी सम्मान कार्यक्रम बाँकी भएको हुनाले हाम्रो आदरणीय दाजु श्री जसबहादुर गुरुङ र उहाँको श्रीमती भीमकुमारी गुरुङलाई यहाँ स्टेजमा सम्मान ग्रहण गर्नको लागि आइदिनु होला। सबैको पाला आउँछ भाइहरू, धेरै बोल्न जान्दैन, अब एकचोटि बोल्ने हो, एकै शब्द बोल्ने हो।
धन्यवाद हाम्रो आजको प्रमुख अतिथिलाई। हाम्रो यस कार्यक्रमको अध्यक्ष हाम्रो छोरा लेफ्टिनेन्ट कर्नेल र उहाँको श्रीमती हाम्रो बुहारी नन्दकुमारी गुरुङलाई पनि खाता र भाँगाले उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथिले र संस्थाको अध्यक्षले मिलेर उहाँलाई भाँगाले सम्मान गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो संस्थाको अध्यक्षज्यूलाई सम्मान गरेकोमा हाम्रो प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद। शुभकामना मन्त्रित्व दिन लागि हाम्रो संस्थाको संस्थापक अध्यक्षलाई मेजर छानबहादुर गुरुङलाई छोटो मन्त्रित्व दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरानो मान्छे भएको हुनाले पुरानै कुरा गरौँ अलिकति। यो जुन संस्था हामी आज यसरी गौरवका साथ मानिराखेको छ, यसको चाहिँ नि सुरुवात चाहिँ 2056 सालमा सुरुवात भएको र यो चाहिँ मामुली 5-7 जना चाहिँ चेलीबेटी दाजुभाइहरू चाहिँ जम्मा भएर पोखराको महेन्द्र पुल अस्पतालमा भाइ के नाम अहिले बिर्स्यो, उसले चाहिँ होटल थापेको थियो। त्यो होटलमा चाहिँ नि आयोजना गरेको छ। त्यस बेलामा चाहिँ ज्येष्ठ नागरिक अथवा चाहिँ नि हाम्रो जेठो नाता भनेको चाहिँ नि हाम्रो रामप्रसादको बाबा आमा, मेरो दाजु र भाउजू र साथै महेन्द्र पुलको कान्छी आमा रतनको चाहिँ बजी, तिनजनालाई सम्मान गरेर त्यसै 10-15 जनाको चाहिँ समूह त्यो होटलको चौतामा बसेर सुरुवात गरेको थियो। यो चाहिँ नि कार्यक्रम चाहिँ नि मैले जुन वंशावली लेख्दै थियो त्यो लेख्ने क्रममा चाहिँ नि सुरुवात गरेको हो। र यसमा चाहिँ खास गरेर छोरा प्रितमको चाहिँ नि सहयोगमा चाहिँ नि यो सञ्चालन भएको थियो। र यसरी सुरु गरिसकेपछि अझ चाहिँ नि जुन अवस्थामा आइपुगेको छ त्यो अवस्थालाई चाहिँ नि हेर्दाखेरि मलाई चाहिँ नि अति नै चाहिँ नि गौरव लाग्छ। अब त्यही एउटा चाहिँ नि वंशावलीलाई चाहिँ नि जीवित राख्नको लागि चाहिँ नि अर्को एउटा चाहिँ नि प्रोग्राम कार्यक्रम चाहिँ नि मैले गरेको छु। त्यो भनेको हिमी चोलो र कोनेले जुन चाहिँ नि अवस्थामा दाङसिङमा गुरुङ गाउँ थापना गर्यो। गुरुङ गाउँ थापना गरेको चाहिँ नि त्यही हिमी चोलो र कोनेले थापना गरेको हुनाले त्यसको सन्तानहरूको रूपमा चाहिँ नि आज हामीले यहाँ उत्सवको रूपमा मनाइरहेका छौँ। त्यो क्षेत्र हिमी चोलो र कोने गुरुङ र भक्तिमान मिगी र कोने गुरुङ दुईजना योद्धालाई मौजा स्वरूप प्रदान गरी मुखिया जिम्मेवार पदको तालुकी हक अधिकार प्रदान गरियो। अब यसरी एउटा बोर्ड बनाएर यो बोर्ड चाहिँ नि त्यहाँ स्तम्भ खडा गर्ने। अब त्यो स्तम्भमा चाहिँ नि हाम्रो चाहिँ नि हिमे चोलो रङको चाहिँ नि सन्तान भाइ छोरा चेलीबेटी सम्पूर्णको नाम त्यसमा चाहिँ नि सम्मिलित गरेर चाहिँ नि थापना गर्यो भनेदेखि हाम्रो चाहिँ नि पहिचान, हाम्रो चाहिँ नि पहिचानको आधार पुस्ता पुस्तासम्म चाहिँ नि जीवित रहने अवस्था छ। त्यसो भएको हुनाले यसको लागि जो जसले जति जति आफ्नो स्वइच्छाले चाहिँ नि अनुदान गर्न सकिन्छ दिने र चाहिँ नि यसलाई चाहिँ नि निर्माण गर्नको लागि, सफल गर्नको लागि म अनुरोध गर्दछु। यहाँहरू सबैलाई यस चाहिँ नि पुण्य कार्यको लागि संलग्न गराउने प्रयासले चाहिँ नि यहाँहरू सबैलाई जानकारी गराएँ। अब यो कामको लागि चाहिँ नि यहाँ भाइ रामबहादुर, लेफ्टिनेन्ट रामबहादुरसँग सम्पर्क राखेर आर्थिकको लागि, र यता चेलीबेटीहरूले चाहिँ नि मेरो छोरी सावित्री छ, सावित्रीसँग सम्पर्क गरेर अब यसरी चाहिँ नि यो काम चाहिँ नि सम्पन्न गरौँ भन्ने।
थाक र च्याङ्लुङबाट आउनुभएका दाजुभाइ, चेलीबेटी, ज्वाइँहरूप्रति म यस मञ्चदेखि धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष कुरा भन्नुपर्दाखेरि म आज अति नै हर्षित र गौरवान्वित महसुस गरेको छु, किनभने यस गरिमामय पदको निम्ति मलाई निम्तो आएको म धेरै नै खुसी छु। एउटा प्रमुख अतिथिको रूपमा यस मञ्चमा बस्न पाउँदा मभन्दा ठुल्ठुलो ठुला बडाहरूको आशीर्वाद लिएर म यस मञ्चमा बसेँ। यसमा म सम्पूर्ण यस कार्य समिति र विशेष गरी म काका राजेन्द्रलाई म धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हिमे च्योलुङ कोने एकता सेवा समितिको 27औँ वार्षिक उपलक्ष्यमा अनि एक महिना बितिसकेको तमु ल्होसारको सुखद तथा पावन अवसरमा सम्पूर्णमा हृदयदेखि नै शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बुद्ध।
हाम्रो बालकुमार र लक्ष्मीलाई हाम्रो कार्यक्रम समापन लागिरहेको छौँ। म आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर यस समापन गरिदिनु हुन हिमे चुलुङ कोने एकता सेवा समितिको अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्ष लेफ्टिनेन्ट कर्नेल उदिबहादुर चुलुङ कोनेलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार, धन्यवाद। हाम्रा संस्थाका सचिव काका राजेन्द्र गुरुङज्यूलाई। यसो विचार गरेर ल्याउँदा हेर्दा सबै आत्तिए जस्तो लाग्छ, म पनि लागेँ क्या हो। जे होस्, अलिकति लामो हुन गयो कार्यक्रम, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। बढाइदिनु हुने हाम्रा प्रमुख अतिथि भाइ क्याप्टेन रुद्रबहादुर गुरुङज्यू, यस संस्थाका संस्थापक अध्यक्ष काका मेजर छानबहादुर गुरुङज्यू, आज हाम्रो यस भेलालाई अति नै अति नै उत्साहित बनाउन पालिदिनुभएका हाम्रा चेली, हाम्रो समाजको सबभन्दा बुजुर्ग हाम्रा बजै भनौँ अथवा चेली भनौँ लाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अतिथिगण, विशेष गरेर चाङलुङ र थाक समाजका प्रतिनिधिज्यूहरू, दिदीबहिनीहरू र हाम्रा समाजका सम्पूर्ण सदस्य भाइ बहिनी, दाजुभाइ दिदीबहिनीका साथै अब फुपू, चेला, मामा, भान्जा, भान्जी र विशेष गरेर हाम्रा विद्यार्थी नाति नातिनाहरूलाई आजको यस भेलाको तर्फबाट साथै यो हाम्रो भर्खरै भर्खरै बितेर गएको तमु ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षले सबैको जीवनमा खुसीको बहार ल्याइदिउन् र सबैको सम्पन्नता सबैले हासिल गरून्। यो मौका भन्ने कुरा जीवनमा सधैँ सधैँ आइराख्ने मौकाहरू होइन। अन्य बेलामा हामीहरू आफ्नो कार्यमा आफ्ना व्यस्त रहेका हुन्छौँ। वर्षमा एकचोटि आउँछ, जति बेला हामी यसरी भेटघाट गर्न पाइरहेका हुन्छौँ। यसलाई खेर जाने कोसिस नगर्नुहोस्, राम्रोसित चिना परिचय गर्नुहोस्, भेटघाट गर्नुहोस्, दुःख सुख बाँडचुँड गर्नुहोस् अनि अर्को वर्षको लागि इन्तजार गर्नुहोस्। होइन भने यो संस्था मात्रैको जग नबसालिदिनु भएको भए आज हामी एक दुस्रालाई हामी आफ्नै सन्तानको भएर पनि चिन्ने जान्ने थिएनौँ। को को हो, को कहाँको हो, हामी चिन्ने थिएनौँ एक दुस्रालाई। र त्यसको लागि उहाँको धेरै धेरै ठुलो योगदान रहेको छ यो संस्थालाई उभ्याउनुमा, जसको कारणले आज हामी यो ठाउँमा उभिएका छौँ र यसरी हामी भेट गर्न पाइरहेका छौँ। यो जीवनमा सबैभन्दा ठुलो अमूल्य वस्तु भनेको दुईटा चिज हुन्छ, त्यो हो स्वास्थ्य। स्वास्थ्य छैन केही पनि ठिक छैन। एउटा भनाइ हिन्दीमा भन्छन्, स्वास्थ्य ठिक छैन भने कुछ खाया नहीं जाता, कुछ पिया नहीं जाता, कुछ किया नहीं जाता, तो इस धन और दौलत और रिश्तेदारी का क्या मतलब है भनेर भन्छन्। त्यसैले गर्दाखेरि स्वास्थ्यभन्दा ठुलो अमूल्य चिज केही पनि छैन र मनुष्य जीवन यति अमूल्य छ कि जसको व्याख्या गरेर साध्य छैन। यहाँसम्म कि स्वर्गमा रहेका ती देवी देवताहरू पनि मनुष्य जुनी लिएर धरतीमा उत्पन्न हुनको लागि, जन्मनको लागि ललायित रहन्छ। स्वर्गको त्यस्तो किसिमको सुविधा, सुख सुविधामा बसिरहेका देवी देवताहरू समेत पनि हाम्रो धरतीमा मानव भएर जन्मिनको लागि ललायित रहन्छन्। भनेपछि मानव जीवन कति अमूल्य रहेछ भन्ने कुरा बुझिदिनुहोस्। वर्ष पनि यसै गरी उहाँहरूलाई हामीले सम्मान गर्न पाऊँ, यही हामी भगवान् बुद्धसित प्रार्थना गर्न चाहन्छौँ। अब फेरि फेरि पनि अर्को वर्ष पनि हामीहरूले यस्तै तरिकाले अझै उच्च स्तरले हामीले यस्तो यो कार्यक्रमहरू सम्पन्न गर्न पाऊँ, गर्न सकौँ। र अर्को कुरा के भन्छ भनेदेखि जस्तै हाम्रो संस्थापक अध्यक्षज्यूले भनिसक्नु भएको छ कि अब मेरो सायद अन्तिम अन्तिम वर्ष होला, अर्को वर्ष भेट गर्न पाइएला नपाइएला त्यो कुनै प्रकारको चाहिँ यकिन साथ भन्न सक्दिनँ भने जस्तै सबैको स्थिति त्यही हो। कल क्या होगा किसने देखा है भने जस्तै आज जे जति छौँ हामी यतिमै हामी खुसी हुनु पर्यो। हिजो बितेको कुरा बितिसक्यो, भोलि कसैले देखेको छैन के हुन्छ के हुन्छ। यो संस्थालाई हाम्रो जोनु ढोकर परिवारलाई सहयोग पुर्याइदिनु भएका सम्पूर्णप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद टक्राउँदै आजको यस कार्यक्रमलाई समापन गर्न चाहन्छु।
मेरो बाबुलाई 25 वर्ष भएको बुवा भेट गर्न पाओस्। धन्यवाद। नाच्ने हो नि, ननाच्ने कुरै छैन नि, चेलीबेटीहरू त कराएको छ।
हे माया फुल सिउरेर, हे माया हेर्छौ निहुरेर, जाम हिँड माया क्षितिज पारी, चरीले माया झैँ बसाइँ सारी, जाम हिँड माया क्षितिज पारी, चरीले माया झैँ बसाइँ सारी। हे माया जाम हिँड मायाको देशैमा।
माया पिरती